धमलाको हमला, धमलाको हमला, धमलाको हमला,
नमस्कार आदरणीय दर्शकहरू, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको पनि 100 दिन नागिसकेको छ। 100 दिनमा यो सरकारले के राम्रो काम गर्यो त? आज हामी यसबारेमा चर्चा पै चर्चा र बहस गर्न गइरहेका छौँ र संविधान संशोधन प्रस्ताव अगाडि बढेको छ र संविधान संशोधन भइसकेपछि के मधेसको समस्या समाधान हुन्छ त? आजको दिनमा मधेसमा दुई प्रदेश सरकारको लागि किन अस्वीकार्य भयो त? अहिलेको अवस्थामा देशमा जुन किसिमको सङ्कट छ त्यो समाधान गर्नको लागि यो सरकार साँच्चीकै सफलताको शिखरतिर चढ्न सक्छ त? अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण कहिले हुन्छ, चीन भ्रमण कहिले हुन्छ र नाकाबन्दी कहिले खुल्छ त? हाम्रो बीचमा सरकारका प्रभावशाली प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सिपी मैनाली हुनुहुन्छ। म केही समय विश्राम लिन्छु, विश्रामपछि उहाँको साथमा तपाईहरुको माझमा आउनेछु।
धमलाको हमला, धमलाको हमला।
आदरणीय दर्शकहरू, तपाईहरु सबैलाई थाहा छ अहिलेको अवस्थामा देशको समस्या समाधान गर्नको लागि यो सरकारले जसरी गृह कार्य गर्नुपर्थ्यो, जसरी सबै पोलिटिकल पार्टीलाई सहमतिमा लिएर अगाडि बढ्नु पर्थ्यो, त्यसमा असफल भएको हो त सरकार। हाम्रो बीचमा उपप्रधानमन्त्री सिपी मैनाली हुनुहुन्छ। उपप्रधानमन्त्री, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
बहुत धन्यवाद।
वर्तमान सरकार असफल भयो,
मलाई त्यस्तो लाग्दैन।
यो सरकारले राम्रो काम के गर्यो 100 दिनमा भन्नुहोस् त आज तपाईँ।
अब जुन चुनौतीको बीचमा यो उभिएको थियो त्यो चुनौतीलाई समाधान गर्नको निम्ति यो जनादेश मुताबिक भारतसँग वार्ता गरेर नाका खोल्ने, अब मधेस केन्द्रित दलहरूसँग वार्ता गरेर असन्तुष्टिलाई सम्बोधन गर्ने, अब चीनसँग र अरू मित्रहरूसँग वार्ता गरेर अरू थप व्यापार पारवहनको विविधीकरण गर्ने र देशलाई स्वावलम्बन र आत्मनिर्भरताको बाटोमा डोर्याउने जस्ता काम गर्दै यसले बीचमा ढिलै भए पनि भूकम्प निर्माण पुनर्निर्माणको अभियान सुरु गरेको छ।
9 महिनामा बल्ल बल्ल त्यो एउटा पुनर्निर्माण प्राधिकरण गठन गर्यो सरकारले, अरू काम के गर्यो सिपी मैनालीजी?
अब एउटा कुरा धेरै झन्झटहरू हुँदाहुँदै पनि ती सबलाई नाग्दै र नाकाबन्दीको कारणले रोकिएको निर्माण पुनर्निर्माणलाई खोल्नको निम्ति माघ 2 गतेदेखि त्यसको महाअभियान सुरु भएको छ र यी कामहरू गर्दै
महाअभियान त सुरु भयो, तर जनताले अझै पनि न्यानो कपडा पाएका छैनन्।
र यो जस्तो भनौँ कि
उपप्रधानमन्त्री, जनता जुन अवस्थामा छन् नि त्यतातिर तपाईँको ध्यान जाँदैन, सरकारको ध्यान जाँदैन।
पर्याप्त ध्यान गएको छ। वास्तवमा भूकम्पले जुन देशमा भनौँ न दुर्दशा ल्यायो, क्षति ल्यायो, त्यति धेरै मानिसहरूको निधन भयो, त्यति धेरै घरहरू नष्ट भए, ध्वंस भए, सम्पदाहरू नष्ट भए, खरबौँको नोक्सानी भयो। यी कुरालाई पुर्ताल गर्ने काममा हामी के लाग्न मात्रै आँटेका थियौँ कि असोजमा देखि सुरु भएको नाकाबन्दीले त्यसमा व्यवधान सुरु गर्यो, केही कानुन सानुन बनाउने कुराले रोकियो, त्यसलाई पनि टुङ्ग्याएर अब हामी निर्माण पुनर्निर्माणमा पनि लागेका छौँ। र जनतालाई जो भनौँ न यो चिसोले पीडित, भूकम्प पीडित जनतालाई अब प्रत्येक परिवारलाई 10,000को दरले वितरण गर्ने काम होइन यो केही कतिपय अरू यो अब म मान्दछु कि सबै कुना कन्दारा ती विभिन्न ठाउँमा केही नपुगेको होलान्, तर मलाई लाग्छ अधिकांशभन्दा अधिकांश ठाउँमा पुगिसकेको छ।
10,000 दिने निर्णय गर्नुभयो, अझै पनि पैसा पुगेको छैन। कतिपय ठाउँमा कतिपय गाउँमा भूकम्प पीडित जनताले पाएका छैन। उपप्रधानमन्त्री,
र मैले
आमा बुवाको हालत के छ, बुढाबुढीको तपाईँलाई थाहा छ?
र यो पनि थाहा छ। त एउटा कुरा के भने अनि यसबिचमा
बालबालिकाको अवस्था के छ तपाईँलाई थाहा छ? चिसोमा बसिरहेका छन्, सुतिरहेका छन्, तप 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 शीत चुइएको छ ओछ्यानमा।
यति मात्रै होइन,
उपप्रधानमन्त्रीज्यू,
अनि यति मात्रै होइन, अब यसको साथसाथै सरकारको आह्वानमा, विशेष गरी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको आह्वानमा कतिपय आइएनजिओहरूले समेत यो विन्टरमा, यो हिउँदमा त्यसलाई प्रतिवाद झेल्ने कामहरूको निम्ति उनीहरूले अनि सामग्रीहरू वितरण गरिरहेका छन्।
चिसोले कठाङ्गिएर बसिरहेका छन्। आज तपाईँहरूले त्यतातिर ध्यानै पुर्याउनु भएको छैन।
त्यस्तो अनि एउटा कुरा होइन, त्यस्तो होइन, तपाईँहरूले जे भन्नुभयो नि त्यस्तो होइन।
तपाईँहरू सिंहदरबारमा बसिरहनु भएको छ, सेयर गरिरहनु भएको छ, मस्ती गरिरहनु भएको छ।
र म होइन
किन होइन? आज तपाईँले भन्नुहोस् न के काम राम्रो गर्यो सरकारले, ल जस्टिफाई गर्नु, तर्कपूर्ण कुरा राख्नुहोस् न तपाईँ।
र मैले अघि भनिसकेँ नि, मैले अघि प्रष्टै भनिसकेँ नि त, हामीले नाका खोल्ने सन्दर्भमा भारतसँग वार्ता गरेर अहिले भारतले त्यो नाकालाई खुकुलो बनाउँदै जाने एउटा स्थितिमा पुगेको छ। मधेस केन्द्रित दलसँग वार्ता गरेर उनीहरू हिजोको त्यो चर्को घाँटी थिच्ने, भन्सार अवरोध गर्ने कुरा अझै पनि त्यो नउठाए पनि धेरै नाकाहरू खुलेका छन्।
तर मधेसी दलसँग तपाईँहरूको कुरा मिलेको छैन आजको दिनमा।
अब त्यस्तै हामीले अनि अब ठिक छ, उहाँहरूका कतिपय कुराहरू छन्, ती कुराहरूलाई संविधान संशोधनद्वारा सम्बोधन गर्ने साथसाथै अब सीमाङ्कनको कुरामा एउटा उच्च स्तरीय समिति बनाएर अब कसरी चाहिँ भने सङ्घीय प्रदेशहरू निर्माण गर्दा देशको एकता, अखण्डता, सुरक्षा, समृद्धि हुन सक्छ, त्यो विषयमा सहमतिले निर्णय गर्ने विषयमा हामीले प्रस्ताव राखेका छौँ। अब यो कुरा बातचित भइरहेको छ।
तर पनि आजको दिनमा तपाईँ शीर्ष व्यक्तित्व हो नेपाली राजनीतिको, यो सरकार निकम्मा भनेर नागरिक समाजले भनिसकेको छ, काम नलाग्ने।
कमिसनको खोरमा यो सरकार फसेको छ, तस्करहरूको संरक्षण छ यो सरकारलाई भनेर भन्छन् मान्छेहरू।
अनि एउटा कुरा के भने जस्तो यत्रो जटिल होइन, यत्रो विभिन्न जटिलताको बिचमा यसले जुन जनताको आह्वान अनुसार घुँडा नटेकिकन जनताका अत्यावश्यक आपूर्तिलाई पूर्ति गर्ने, त्यो आपूर्तिलाई ल्याउने सन्दर्भमा यसले जुन काम गरेको छ वास्तवमा यो भनौँ न जनताको अपेक्षा मुताबिकै काम भएको छ र यसलाई यो सरकारको राम्रो काममा गर्न सकिन्छ।
उसो भए सरकारले राम्रो काम गरेको छ भने तपाईँ ढुक्कका साथ भन्न सक्नुहुन्छ, निर्धक्कका साथ भन्न सक्नुहुन्छ?
यद्यपि होइन, यो पनि कमजोरी रहित त होइन, विभिन्न कारणले गर्दा अब यो जुन थपिएको खुकुलो भएको नाकाबाट जुन सप्लाई थपिएको छ त्यसलाई सही ढङ्गले न्यायोचित ढङ्गले जनतामा बिक्री वितरण गराउने काममा केही कमजोरीहरू छन्। कालाबजारीहरू, बजारीहरू, मुनाफाखेरहरू सलबालिएका छन्।
सलबलाइरहेका छन्, कालोबजारीहरूको संरक्षणमा छ सरकार।
यो होइन सरकार त होइन ठिक छ, होइन म भन्दछु कि यो होइन यो समस्या छ, म मान्दछु, महँगी यो छ र यसलाई चाहिँ भने जनताको अपेक्षा मुताबिक कन्ट्रोल गर्न, नियन्त्रित गर्नको लागि लाग्नुपर्छ भने यो ठिक छ।
मन्त्रीले कालोबजारीहरूलाई छुट दिएका छन्। आजको दिनमा ब्ल्याकमा तेल बिक्री भइरहेछ, ग्यास बिक्री भइरहेछ, महँगी बढेको छ उपप्रधानमन्त्रीज्यू। अनि किन कन्ट्रोल गर्न सक्नु भएन? तपाईँहरूले नियन्त्रण गर्न किन सक्नु भएन?
यो विषयमा होइन सुन्नुहोस्, यो विषयमा प्रष्टै ढङ्गले प्रधानमन्त्रीले गम्भीरता साथ लिनुभयो।
तपाईँहरू कहाँ फस्नु भएको छ?
गएको क्याबिनेट बैठकमा उहाँले यस विषयमा 1.5 घन्टा बहस पनि गरियो र सम्बन्धित मन्त्री मन्त्रालयका साथीहरूले यसलाई गम्भीरता साथ ट्याकल गर्ने भने पनि जनताको अपेक्षा मुताबिक नभएको कुरो पनि साँचो हो।
प्रधानमन्त्रीले केही गर्नु भएको छैन, तर प्रधानमन्त्रीमाथि त गम्भीर आरोप पनि छ नि, तपाईँलाई थाहा छ नि, तपाईँ देशको उपप्रधानमन्त्री हो आज, भन्नुहोस् त, उहाँ हल्का फुल्का कुरा गर्नुहुन्छ, उखन टोक्काको कुरा गर्नुहुन्छ, प्रधानमन्त्रीले त्यसो गर्न मिल्छ?
र अनि यो मान्छेको अभिव्यक्ति शैलीलाई लिएर धेरै टीका टिप्पणी गर्नुको पनि औचित्य पनि छैन।
टीका टिप्पणी सुरु भएको छ नि।
तर एउटा कुरा के भने अब प्रधानमन्त्रीले एउटा आत्मविश्वासको साथमा देशमा जुन किसिमको अभाव र कमी देखा परेको छ त्यसलाई पूर्ति गर्न एउटा सोचलाई अगाडि सार्नु भएको छ। मान्छेले आफ्नै ढङ्गले, हरेक मान्छे आफ्नो शैलीले अभिव्यक्त गर्छन्, शैलीको आफ्नो हुनसक्छ होइन।
उसो प्रधानमन्त्रीको शैलीसँग तपाईँको विमति छैन।
होइन यसो शैली आफ्ना हुन्छन्। अब शैली मेरै शैली जस्तो तपाईँको छैन, तपाईँकै जस्तो अर्काको छैन, अर्काको जस्तो अर्काको छैन, शैली आफ्ना हुन्छन्। त्यो शैलीमा टीका टिप्पणी गर्ने, मन पराउने, विरोध गर्ने कुरा होइन।
उसो प्रधानमन्त्रीले जे गर्नु भएको छ, जसरी बोल्नु भएको छ, जसरी योजना अगाडि ल्याउनु भएको छ त्यो ठिक छ भनेर तपाईँले भन्न खोज्नु भएको प्रधानमन्त्रीज्यू?
यो आजको कुरा होइन।
होइन, अहिलेको कुरा गरेको मैले।
अनि सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, आजको कुरा होइन। वर्षौँदेखि उहाँको शैलीबाट नेपाली जनता परिचित छन्, त्यस कारण यो शैलीको विषय होइन, अडानको कुरा हो।
तपाईँ त चिन्नुहुँदैन राम्रोसँग केपी शर्मा ओलीलाई,
उहाँले जुन ढङ्गको अडान लिनुभएको छ भने एउटा राष्ट्रिय हितलाई संरक्षण गर्ने, वार्ताद्वारा असन्तुष्टिलाई हटाउने, वार्ताद्वारा नाका खोल्ने, वार्ताद्वारा थप नाका अरूसँग भने अरू मुलुकबाट पनि नाका खोल्ने जुन प्रयत्न उहाँले गरिरहनु भएको छ, यो प्रयत्न सकारात्मक छ, उचित छ।
तर प्रधानमन्त्रीको पछिल्लो प्रस्तावहरू आएको छ नि, तपाईँलाई थाहा छ, घर घरमा ग्यासको छ नि पाइपलाइन पुर्याइदिन्छु, तपाईँले स्विच थिच्ने बित्तिकै ग्यास बल्छ भनेर उहाँले जुन कुरा भनिरहनु भएको छ अहिलेको अवस्थामा, बिजुलीको कुरा गर्नुभएको छ, रेलको कुरा गर्नुभएको छ, तपाईँलाई थाहा छ त्यो सम्भव छ हाम्रो देशमा?
अनि यो भनेको अनि यो केही कुराहरू उहाँले
लोड सेडिङ अन्त्य गर्छु भन्नुभएको छ एक वर्षभित्र,
आफ्नो आशावादितालाई प्रकट गर्ने क्रममा जस्तै काठमाडौँ उपत्यकामा रहेको मिथेन ग्यासको सदुपयोग गर्दै त्यसलाई दोहन गर्दै मिथेन ग्यासलाई चाहिँ पाइपलाइनद्वारा घर घरमा पुर्याउने कुरालाई उहाँले कहिले गर्ने हो, भोलि हुन्छ कि एक वर्षपछि हुन्छ भन्ने टाइम नराखिकन उहाँले जुन भन्नुभयो त्यो गर्न सकिने मध्येको एउटा कुरा हो।
गर्न सकिन्छ?
होइन होइन होइन
हाम्रो देशमा जनताको घरमा अझै खानेपानी पुगेको छैन उपप्रधानमन्त्रीज्यू।
एउटा कुरा के भन्नुहोस् भने जस्तो अनि यहाँ के छ भने नेपाल होइन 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 भने एउटा कुरा के भने यहाँ पनि जस्तो हाम्रो भनौँ यहाँ उपत्यकामा जुन मिथेन ग्यास करोडौँ टन हाम्रो भूगर्भमा छ, त्यसलाई दोहन गरेर कति त्यसलाई सदुपयोग गर्नुपर्छ, कति किन होइन एउटा त्यो काम गर्न सकिन्छ।
ग्यासको पाइपलाइन प्रत्येक घरको चुलोमा पुग्छ आजको दिनमा? कसरी पुग्छ भन्नुहोस् त जनताको चुलोमा ग्यासको पाइपलाइन दोहन गर्ने अहिलेको अवस्थामा
यो यसको लागि समय लाग्ला, केही समय लाग्ला, होइन समय लाग्ला, होइन समय लाग्ला।
गर्न सकिन्छ? तपाईँहरूसँग गुरु योजना छ, कार्यक्रम छ,
यो काम सुरु भइसकेको छ। हाम्रो सम्बन्धित भूगर्भिक निकायले भनौँ न खानी तथा भूगर्भ निकायले यस दिशामा पहल गरेको छ। यद्यपि यो कति महिनाभित्रमा हुन्छ, कसरी हुन्छ त्यो मैले पनि अहिले ट्याक्कै अवधि भन्न नसकौँला, तर होइन ठिक छ, ठिक छ।
प्रधानमन्त्रीले भनिसक्नु भएको छ एक वर्षभित्र गर्छु भनेर। तपाईँ केही पनि अहिले प्रधानमन्त्रीको कुरामै तपाईँको कुरा मिलेको रहन्छ, विमति रहेछ।
होइन उहाँले जुन ढङ्गले भनौँ न यो आशा देखाउनु भएको छ, यो सम्भावना देखाउनु भएको छ, त्यो अनुचित होइन, होइन अनुचित होइन, होइन।
देशको प्रधानमन्त्रीले त निर्णय गर्ने हो नि त, तपाईँलाई थाहा छ नि त।
अनि सुन्नुहोस् न, अब भाइ मैले यतिमै टुङ्ग्याएँ, यसमा धेरै बहस नगरौँ।
उसो प्रधानमन्त्री कुरामा तपाईँ असहमति व्यक्त गर्नुहुन्छ आजको दिनमा।
उहाँले होइन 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 मैले कहाँ अलि असहमति गरेँ, उहाँले यो सम्भावना देखाउनु भएको हो, हामीसँग सम्भावना छैन।
त्यो सम्भावना छ हाम्रो देशमा?
होइन सुन्नुहोस् छ, होइन एउटा सुन्नुहोस्, हाम्रोमा ग्यास छ, हाम्रोमा पेट्रोल छ, हामीले त्यसलाई उत्खनन नगरेको मात्रै हो होइन।
यो देशमा एउटा सियो उत्पादन हुँदैन उप प्रधानमन्त्री। उत्खनन गर्न किन सक्नु भएन त?
र अब यो पूर्ववर्ती सरकारले काम गरेनन् होइन।
तपाईँहरूले पनि त गर्न सक्नु भएन।
अब सुरु गर्ने हो नि। अब होइन, अब सरकारले अब यसको कामको अध्ययन गरेर यसलाई कमिसन गर्ने, यसलाई कार्यान्वयन गर्ने दिशामा पहल गरेको छ र यो यसले कति समय लाग्ला त्यसको विस्तृत प्लान प्रोग्राम त अब आउला होइन, तर पनि यो सम्भावना छ भनेर सम्भावनाको कुरा उल्लेख गरिएको हो होइन।
यो सरकारले गर्छ,
त्यस्तै अब लोड सेडिङलाई घटाउनको निम्ति एक वर्ष एक वर्ष
सम्भावना छ भनेर तपाईँहरूले अहिले छ नि बोलेर हिँड्ने होइन नि त। त्यसको लागि त तपाईँले गहिलो र दरिलो निर्णय गर्नु पर्यो नि त प्रधानमन्त्रीज्यू।
अनि एउटा कुरा के हो भने एउटा यसमा यति नै टुङ्ग्याउनुहोस्, सम्भावना छ, सम्भावनाको सम्बन्धमा प्रधानमन्त्रीले चर्चा गर्नुभयो, त्यसको निम्ति सम्बन्धित निकायले काम स्टार्ट गरेको छ। अब डिटेल प्लान कसरी आउँछ त्यो आउँछ।
उसो भए तपाईँ पनि प्रधानमन्त्रीको भनाइलाई छ नि सपोर्ट गर्दै प्रत्येक नेपालीको घरमा ग्यासको पाइपलाइन पुग्छ भन्ने पक्षमा हुनुहुन्छ। आजको दिन
एउटा कुरा यी सबै कुरा गर्नु जरुरी छैन। हामी भूगर्भबाट मिथेन ग्यास निकाल्न सक्छौँ र त्यो ग्यास वितरण गर्न सक्छौँ, किन निस्किँदैन?
ग्यास निक्लिन्छ, वितरण हुन्छ, उसो सबै नेपालीको घरमा ग्यास पुग्छ।
त्यो वितरण गर्न सकिन्छ। अरे सबै नेपाली काठमाडौँ उपत्यकामा त्यो गर्न सकिन्छ। यहाँ भएको त मेचीदेखि महाकालीसम्म त जाने कुरा भएन। हामी यहाँको कुरा गर्दैछौँ होइन।
उसो भए काठमाडौँ उपत्यकाको जनतालाई तपाईँहरू ग्यासको पाइपलाइन चुलोमा पुर्याइदिनुहुन्छ।
एउटा कुरा तपाईँ एउटा यति भन्नुहोस् कि त्यसको डिटेल सर्वे भएर आउँदा कति ग्यासको स्टोरेज छ, कति घरलाई कति समयसम्म पुर्याउन सकिन्छ, त्यसको त डिटेल आउँछ। प्रधानमन्त्रीले जेनरली एउटा सिद्धान्त त के भनेको भने त्यसको त्यो ग्यासको प्रयोग गर्न सकिन्छ र त्यो ग्यास आउँदा पाइपलाइनले जोडेर घरमा पुर्याइन्छ भन्ने कुरा हो। गर्ने त्यसरी नै हो, त्यसलाई बोटलिङ गरेर सिलिन्डरमा राखेर जाने भन्दा त्यसरी नै पाइपलाइनबाट लान सकिन्छ भन्ने कुरा हो। अब यसको डिटेल सर्वे कुरा आउँछ।
यो सरकारको मन्त्रीहरूको र प्रधानमन्त्रीको बिचमा समन्वय हुन्छ।
अनि यो कुरा यति नै हो। अब मैले यहाँभन्दा बढी बोल्न यसमा जरुरी नै म ठान्दिनँ। अब
ग्यासको अभाव हाम्रो देशमा छ, मान्नुहुन्छ होइन?
अवश्य हो होइन, ग्यासको अभाव छ होइन।
नेपालीको चुलो छ नि बल्न छोडिसक्यो,
अनि एउटा कुरा यो गाउँघरमा अरू चिजले पनि चुलो बल्छन्, विशेष गरी
तर अहिले काठमाडौँवासीले चुलो बाल्न पाएको छैन नि प्रधानमन्त्रीज्यू,
सहरी क्षेत्रमा त छ, यसैमा मात्रै केन्द्रित नरहनुहोस् न। सहरी क्षेत्रमा वास्तवमा हामी बढी ग्यासमा आधारित भएका छौँ।
जनताले दुःख पाएको छ नि।
अब यतापट्टि लोड सेडिङ छ, त्यसले गर्दा बिजुलीबाट पनि काम पुरा हुन सकेको छैन किचनको काम। त्यसले गर्दा हामीले लोड सेडिङ हटाउने कामको साथसाथै भएको भूगर्भको ग्यासलाई दोहन गर्ने, अरू ग्यास ल्याउने, बाहिरबाट आयात गर्ने, यी सबै माध्यमद्वारा होइन, लोड सेडिङ हटाउने, ग्यास दोहन गर्ने, बाहिरबाट ल्याउने, यी सबै माध्यमबाट जनताका समस्यालाई समाधान गर्ने सैद्धान्तिक कुरालाई प्रधानमन्त्रीले आशावादिताको साथमा राख्नु भएको हो। अब यसलाई बढी भन्नु यो रुपीले सुन्नुहोस्,
तपाईँ प्रधानमन्त्रीसँग सहमति व्यक्त गर्दै आजको दिनमा प्रधानमन्त्रीको एजेन्डालाई तपाईँ समर्थन गर्नुहुन्छ होइन?
सुन्नुहोस्, यसो गर्नुहोस्, यसो अनि त्यो होइन नेपाल ठिक छ,
केपी शर्मा ओलीसँग तपाईँको सहकार्य भयो आजको दिनमा, किनभने तपाईँको पार्टीले उहाँलाई समर्थन गरेको छ र तपाईँ
नेपालीहरूले निराशा हुनु पर्दैन, नेपालीहरूले आशावादी हुनुपर्छ, आशावादी हुनुपर्छ र त्यसलाई कार्यान्वयनमा जानुपर्छ।
तर आशा कतिन्जेल भइरहने,
जस्तो पहिले एउटा कुरा त हेर्नु, जे छ लोड सेडिङ छ, सकिँदैन भनेर काम थाल्ने होइन, सकिन्छ भनेर थाल्ने हो।
आशा मात्रै व्यक्त गरेर समस्या समाधान हुँदैन नि। सकिने भए अहिले तपाईँले लोड सेडिङ चाहिँ कम गर्न सक्नु भएको छ त?
हामीसँग पेट्रोलियम पदार्थको अभाव छ, ग्यासको अभाव छ, सकिँदैन होइन, सकिन्छ भनेर थाल्नुपर्छ।
अहिले
अब यो हावादारी होइन नि, सकिन्छ, सक्नुपर्छ।
हावादारी कुरा गरेर मात्रै समस्याको समाधान हुँदैन नि त। सकिने आधार के छ भन्नुहोस् न त? हाम्रो देशमा ग्यास उत्पादन गर्न सकिन्छ?
मैले अरे ग्यास उत्पादन होइन, ग्यास जो भूगर्भमा छ त्यसलाई दोहन गर्न सकिन्छ, त्यसलाई प्रयोग गर्न सकिन्छ, यस्ता विभिन्न ठाउँहरूमा पनि छन्। एउटा कुरा यो एउटा मात्रै कुरा हो, यसमा यो बाहेक साँच्चै तपाईँ किन सकिँदैन?
उसो भए हाम्रो देशमा पेट्रोल पनि उत्पादन गर्न सकिन्छ प्रधानमन्त्री?
हामीले आँट गर्नुपर्छ, हामीसँग पेट्रोलका कुवाहरू छन् अनि छ, किन छैन?
उसो भए पेट्रोल खानी छ हाम्रो देशमा, अनि तपाईँहरूले के हेरेर बसेको त?
अनि अहिले थाहा भयो, यो हामीलाई थाहा भइसकेको छ होइन, उत्खनन भएको थियो बिचमा त्यसलाई रोकिएको छ।
किन उत्पादन नगरेको त?
हाम्रोमा तेल आउन सक्ने कुवाहरू छन्, तर पूर्ववर्ती सरकारहरूले त्यसलाई काम थालेर पनि बिचमा रोके। अब त्यस बेला बाहिरबाट आयात भइरहेको हुनाले रोकेका थिए होलान्, मान्छेले त्यति याद गरेनन्, ध्यान पनि दिएनन्। तर अहिले जुन किसिमको नाकाबन्दीले गर्दा जुन अभाव देखिएको छ, यसले त हामीलाई के ठाउँमा पुर्याएको छ भने हामीले आफ्ना भूगर्भका खनिजहरूलाई पनि कसरी प्रयोग गर्ने, हाम्रो स्रोत साधनलाई पनि कसरी सदुपयोग गर्ने र हामी भित्रैबाट हुन सक्ने भनौँ न उत्पादनलाई कसरी आत्मनिर्भरताको कोणबाट प्रयोग गर्ने र नभएकोलाई कसरी व्यापारबाट आत्मनिर्भर।
हाम्रो देश आत्मनिर्भरतातिर जान सक्छ प्रधानमन्त्री?
अवश्य किन सक्दैन, जानुपर्छ र जे अपुग हुन्छ त्यो व्यापारबाट आउँछ।
तपाईँहरू भारतमुखी हुनुहुन्छ आजको दिनमा, भारतमा निर्भर गरिरहनु भएको छ इन्धनको लागि।
अरे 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 यो ठिकै, यो तपाईँले भनेको ठिकै हो, यो तपाईँले भनेको ठिकै हो। हामी बढी परनिर्भर भयौँ, हामी बढी एक मुलुकमाथि बढी निर्भर भयौँ, हाम्रो गलत पोलिसी थियो। र अहिलेको नाकाबन्दीले हाम्रो मात्रै होइन, पोलिटिकल पार्टीको मात्रै होइन, प्रधानमन्त्रीको मात्रै होइन, सिपी मैनालीको मात्रै होइन, सम्पूर्ण देशवासीको आँखा खोलेको छ। र सबैको माग के छ भने हामीले स्वावलम्बी हुनुपर्छ, जे जे कुरामा सकिन्छ आत्मनिर्भर हुनुपर्छ, बाँकी कुरालाई हामीले व्यापारलाई भनौँ न खुला गरेर व्यापारलाई व्यापार अनुसन्धिद्वारा पूर्ति गर्नुपर्छ भने यो गर्न सकिन्छ, यो गर्न।
यसबारेमा हामी केही समयपछि कुरा गरौँ प्रधानमन्त्री। तर आज तपाईँले छ नि अहिलेको अवस्थामा पेट्रोल छ डिपोमा, इन्धन छ डिपोमा, तर जनताले यतिखेर मोटरसाइकलमा गाडीमा हाल्नको लागि तेल पाएका छैनन्।
यो गर्न सकिन्छ छ नेपालमा छैन, दिइरहेछ। अब हिजोदेखि मोटरसाइकललाई पेट्रोल वितरण गर्ने काम सुरु गरेको छ होइन।
कालो बजारीहरूले मात्रै पाएका छन्, ब्ल्याकमा मात्रै पेट्रोल बिक्री हुन्छ।
होइन त्यस्तो अनि एउटा यसो नभनौँ होइन, होइन एउटा अहिले होइन अनि यो पनि होला होइन होइन, एउटा यसलाई बढाइ चढाइ नगर्नुहोस् के, एउटा बढाइ चढाइ नगर्नुहोस्।
प्रधानमन्त्रीज्यू, 100 को पेट्रोललाई 400 500 हालेर जनताले किनिरहेका छन्। तपाईँहरू आनन्दसँग हेरिरहनु भएको छ, संरक्षण गरिरहनु भएको छ।
म एउटा के भन्छु भने यहाँ सुन्नुहोस् न, अनि तपाईँले मलाई कुरा गर्नु बोलाएको कि तपाईँ आफू गफ गर्न खोज्नु?
कसरी बढाइ चढाइ हुन्छ? मैले त वास्तविकता बोलेको, मैले आजको दिनमा छ नि, तपाईँ बोल्नुहोस् न आज, ल भन्नुहोस्, तपाईँ ल बोल्नुहोस्, ल बोल्नुहोस् त उपप्रधानमन्त्री।
अनि त्यो बार बार मलाई बोल्नै दिनुहुन्न तपाईँ। हो, यही हो, आएको छ, सप्लाई बढेको छ। अहिले 3 दिन पेट्रोललाई 5-5 लिटरको दरले दिने, पेट्रोल सबै पेट्रोल पम्पबाट दिने निर्णय भएको छ, त्यो काम सुरु भइरहेको छ। यति हुँदाहुँदै पनि त्यसपछि प्राइभेट गाडीलाई हुन्छ, त्यो हुँदा अरू सबैलाई बिस्तारै त्यो गर्न सकिन्छ। आउँदो हप्तादेखि अब ग्यासको सिलिन्डर फुल सिलिन्डर भरेर बिक्री वितरणमा ल्याइन्छ। यी सबै कुराहरू भइरहेका छन्। यति भए पनि म एउटा के कुरामा सहमत छु भने अझै पनि कालाबजारीहरू, मुनाफाखोरहरू सक्रिय छन् र उनीहरूले वास्तवमा प्यारलल्ली होइन यो पेट्रोलियम पदार्थको बिक्री वितरणमा उनीहरूले भूमिका खेलिरहेका छन्, जो अनुचित हो, जो कन्ट्रोल हुनुपर्छ होइन, यो सक्नुपर्छ होइन।
तर यसलाई कारवाही गर्न सकिँदैन उपप्रधानमन्त्रीज्यू। त्यस्तो गलत काम गर्नेलाई तपाईँहरूले किन एक्सन गर्न सक्नु भएन र?
अनि ठिक छ, यो कुरा निश्चित हो। अनि यसलाई कारवाही गरिनुपर्छ। भोलि हाम्रो क्याबिनेट बैठक बस्दैछ, त्यसमा यो कुरा अवश्य उठ्नेछ, विगतमा पनि उठेको हो। र मैले के कुरा गर्छु भने बढेको जुन नाका खुलेको कारणले सप्लाई बढेको छ, तदनुरूप भनौँ अलिक सहज ढङ्गले पेट्रोल, डिजल, किरोसिन, ग्यास बिक्री वितरण सुरु भएको छ। तर यति भए पनि जति खुकुलो गरी आपूर्ति भएको छ त्यति सहज ढङ्गले वितरण भएको छैन। यो कुरा म स्वीकार्छु।
किनभने डिपोहरूमा तेल छ, तपाईँलाई पनि थाहा छ।
त
थानको डिपोको कुरा गर्दाखेरि 1 करोड भन्दा बढी छ नि 1000 लिटर तेल छ, तर त्यो समायोजन भएन क्या, व्यवस्थित भएन, वितरण भएन।
अनि मैले त्यो एउटा होइन त्यो छ होइन, त्यो एउटा होइन एउटा त्यो आएको छ, मैले बुझेँ। अब त्यसैले अहिले बिक्री वितरण पनि सहज बनाउने प्रयत्न भइरहेको छ। अहिले भनौँ न प्राइभेट गाडीहरूले पनि तेल पाउन सुरु गर्नेछन्, अब साइकल मोटर बाइकले पाइरहेका छन् होइन। अब यसरी नै ग्यास लगायत अरू कुराहरूमा पनि व्यवस्थित गरिन्छ। यति हुँदाहुँदै पनि मैले के भन्छु भने कालाबजारी र मुनाफाखोरहरू तराईदेखि लिएर पहाड काठमाडौँसम्म पहाडसम्म चाहिँ उनीहरू क्रियाशील छन्। यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको छ, यसलाई नियन्त्रण गरिनेछ होइन। र प्राप्त आपूर्तिलाई सहज ढङ्गले बिक्री वितरणमा लैजान सरकार चिन्तित छ, प्रयत्नशील छ।
किनभने तपाईँ आपूर्ति मन्त्री भइसकेको व्यक्ति हो विगतमा, तपाईँलाई थाहा छ मनमोहन अधिकारीको सरकारको पालाको कुरा गर्दाखेरि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारमा तपाईँ आपूर्ति मन्त्री भएको। हाम्रो देशमा यो तेलमा किन कमिसन हुन्छ, किन यसरी दुरुपयोग हुन्छ प्रधानमन्त्री?
अनि एउटा कुरा अनि यसो न, यो अहिले जुन ढङ्गले भएको छ म त्यतापट्टि जाने भन्दा तत्कालको म के कुरा गर्न चाहन्छु भने तत्काल बढेको आपूर्ति पनि सही ढङ्गले न्यायोचित ढङ्गले जनतामा बिक्री वितरण भएको छैन। अहिले पनि कालाबजारी मुनाफाखोरहरूले प्यारलली बिक्री वितरण गरिरहेका छन्। यो अनुचित कुरा हो र यसलाई सरकारले कन्ट्रोल गर्नुपर्छ। यस विषयमा अब हामीले भनौँ न, मैले पनि अब सम्बन्धित क्याबिनेटमा यसको कुरा उठाइनेछ, यसको भनौँ न यसको उपचार गरिनेछ, नियन्त्रण गरिनेछ। अब जे भइरहेको छ त्यो अनुचित हो। अब एकापट्टि दोस्रो कुरा के भने अब यो आपूर्तिको कुरा हो। हामीले भारतसँग नाका खोल्ने कुरा गरेका छौँ, अब प्रयत्न गरेको छ र केही खुकुलो पनि भएको छ।
तर नाका त अझै पनि खुल्न सकेको छैन, रक्सौल नाका अझै पनि खुला भएको छैन।
अब छैन, यो कुरा निश्चित हो, गएको छैन र यो अनुचित कुरा हो। यो यसरी नाकाबन्दी कायम राख्नुको कुनै औचित्य पनि छैन होइन, यो खुल्नुपर्छ। र साथसाथै हामीले जुन मधेस केन्द्रित दलहरूले जुन केही असन्तुष्टिहरू राखेका छन् ती जायज असन्तुष्टिहरूलाई सम्बोधन गर्ने हाम्रो प्रयत्न हो। त्यसै कारण संविधानको दुईटा संशोधन विधेयक दर्ता छ, त्यसमा उहाँहरू एग्री गरिरहनु भएको छैन। उहाँहरूले के खोजिरहनु भएको छ एउटा म तपाईँलाई भन्छु, हाम्रो संविधानले, यो संविधानले नेपालमा भनौँ न समानुपातिक समावेशी समाज, समानुपातिक समावेशी प्रणाली भएको सहभागितामूलक एउटा समाज निर्माण गर्ने यसले सङ्कल्प गरेको छ। संविधानको प्रियम्बलमा यो कुरा राखिएको छ र यसको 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 सुरुवात चाहिँ समावेशीकरणबाट सुरु गरिएको छ।
यसबारेमा हामी कुरा गर्छौँ प्रधानमन्त्रीज्यू, तर अहिले म तपाईँसँग छ नि ब्रेक अघि एउटा कुरा राख्न चाहन्छु। यो सरकारलाई तस्करहरूको संरक्षण छ,
तस्करहरूको संरक्षण होइन, तस्करहरू अथवा कालोबजारीहरूले यहाँ काम गरिरहेका छन् जसलाई सरकारले इफेक्टिभली प्रभावकारी ढङ्गले नियन्त्रण गर्न सक्नुपर्छ। त्यसमा केही कमीहरू छन् जसलाई यो काम गर्नेछ।
कमिसन एजेन्टको चङ्गुलमा सरकार फसेको हो।
मलाई त्यस्तो लाग्दैन। तर कमिसन एजेन्टहरू यसो अब यो हाम्रो जस्तो मुलुकमा जहाँ केही कुराको उत्पादन हुँदैन, सबै कुरामा त कमिसन एजेन्टले काम गरेका छन्। आखिर नेपालको पुँजीवाद भनेको कमिसन पुँजीवाद न हो। जस्तै तपाईँ गाडी ल्याउनुहोस्, मोटर बाइक ल्याउनुहोस्, तपाईँ उपभोगका सामानहरू सबैले अरब अरब रुपियाँको सामान ल्याउँछन् र कमिसन खान्छन्।
तर यो त कम्युनिस्टको नेतृत्वमा बनेको सरकार हो नि त।
अनि जुनसुकै भए पनि एउटा कुरा
केपी शर्मा ओली आज कम्युनिस्ट पार्टीको अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षको नेतृत्वमा बनेको सरकार हो नि त।
तपाईँ के बुझ्नुहोस् भने, तपाईँ के बुझ्नुहोस् भने,
तपाईँ पनि कम्युनिस्ट आन्दोलनको धरोहर हो, तर तपाईँहरू पनि त आजको दिनमा पुँजीवादी कुरा गर्दै हुनुहुन्छ।
मैले बुझेँ त के बुझ्नुहोस् भने, होइन पुँजीवादी होइन, एउटा नर्मल पुँजीवादी व्यापारमा कमिसन हुन्छ।
आदरणीय दर्शकहरू, केही समयको विश्रामपछि आज हामी देशको उपप्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सिपी मैनालीका साथमा छौँ र म केही समयपछि पुनः आउनेछु तपाईँहरूको माझ।
हमलाको हमला, हमलाको हमला,
उपप्रधानमन्त्री, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब अघोषित नाकाबन्दीकै कुरा गरौँ होइन।
बहुत धन्यवाद। हजुर,
अघोषित नाकाबन्दी भारतले गरेको भन्ने नेपाल सरकारको ठम्मै हो, विश्लेषण हो,
सारा दुनियाँले यही देखेको छ, यही बुझेको छ।
तर कसैले मान्दैन यो कुरा, कसैले पत्याउँदैन।
कसले मान्दैन? भारतले नमान्नु एउटा कुरा हो, तर
भारतले मानेको छैन, भारतले भनेको छ नाकाबन्दी हामीले गरेको होइन, मधेसी मोर्चाले गरेको भनेर।
एउटा कुरा त के भने मधेसी मोर्चाले भन्सार बन्दी गरे, यो म कुरा मान्दछु। उनीहरूले भन्सार बन्दी गरे, तर जहाँ भन्सारको बन्दी छैन त्यहाँ पनि नाकाबन्दी छ। भनेपछि स्वाभाविक छ कि यो होइन यो कैयौँ कुरा कैयौँ कुरा अहिले पछिल्लो बेलामा अब जस्तो रक्सोल नाका बाहेक अरू नाकाहरू खुलेका छन्, खुकुला छन्, त्यहाँबाट पनि अरू धेरै अत्यावश्यक सामग्रीहरू भनौँ न यो फ्युल लगायत ती आइरहेका छन्।
तर नाकाबाट त सामान आइरहेछ उपप्रधानमन्त्रीज्यू, तेल त आइरहेछ नि त, 1200 1300 ट्रक सामान आइरहेछ आजको दिनमा, मालवाहक ट्रक आइरहेछ, काठमाडौँ आइरहेछ, 1400-1500 आइरहेछ।
अहिले त्यो खुलेको छ। अहिलेको सन्दर्भमा ओभरअल नभए पनि एउटा नाका जो नेपालमा सबभन्दा धेरै सामान आयात गर्ने नाका हो, त्यो नाका रक्सोल नाका अहिले पनि बन्द नै छ, त्यसबाट चाहिँ अहिले पनि सप्लाई भइरहेको छैन। यो कुरा के भने अब यो चाहिँ मधेस केन्द्रित दलहरूले जुन अनुचित ढङ्गले भनौँ न अवरोध गर्ने नाका, भन्सार नाका अवरोध गर्ने नीति लिएका छन्, अब त्यसको बहानामा यी कामहरू भइरहेको छ। यसो गर्नु मधेस केन्द्रित दललाई पनि सुहाउने कुरा होइन। म के भन्छु भने
तर मधेसको मुद्दा सम्बोधन गर्नु पर्दैन आजको दिनमा, तपाईँको दायित्व होइन, तपाईँ देशको शीर्ष व्यक्तित्व भन्नुहोस् आज सिपी मैनालीजी।
अनि के मुद्दा हो, एउटा सुन्नुहोस् न, मधेसको मुद्दा जे हो, अब जस्तो जहाँसम्म उहाँहरूले सङ्घीयताको प्रदेशहरूको सीमाङ्कनको कुरा गर्नुभएको छ, त्यसको निम्ति एउटा उच्च स्तरीय समिति बनाऊ र त्यहाँ हामी 3 महिनाभित्रमा त्यसलाई सम्बोधन गरौँ, बसौँ भनेको सकिँदैन।
अहिले तत्कालै गर्न सकिँदैन।
कसरी सकिन्छ? 7 वर्षसम्म नमिलेको कुरा एउटा कुरा जुन कुरा तपाईँले दुईटा कुरा तपाईँ बुझ्नुहोस् होइन।
तपाईँले कर्णालीको माग थियो तत्काल सम्बोधन गर्नुभयो, 6 प्रदेश र 7 प्रदेशमा जानुभयो प्रधानमन्त्रीज्यू।
तपाईँले भात खान बस्दा पनि अब कमलो भात आयो भने खाने तुरन्त खानुहुन्छ, हड्डी भएको मासु आयो भने चपाउन तपाईँलाई टाइम लाग्छ। त्यहाँ सजिलो माग थियो, चाँडै हल भयो। यहाँ एउटा जटिल माग छ, यो जटिल मागमा दिमाग लडाएर सबैले सहमति गरेर सहमति गर्नु।
अनि मधेसको मुद्दा चाहिँ आजको दिनमा तपाईँले सम्बोधन गरेर आन्दोलन टुङ्ग्याउनु पर्दैन।
अरे एउटा कुरा सम्बोधन, सर एउटा कुरा के बुझ्नुहोस् भने नि, सम्बोधन गर्ने हो।
तपाईँहरू के हेरेर बस्नुभएको काठमाडौँमा?
म तपाईँ समक्ष पनि के भन्छु भने उहाँहरूको अरू कुराहरू त संविधानका दुईटा संशोधन छन्, नजाने उहाँ किन मान्नुहुन्न?
संविधान संशोधन भएर पनि समस्याको समाधान त भएन नि त।
अरे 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 होइन, अब उहाँहरू मान्नुहुन्न, आग्रह लिनुहुन्छ, सङ्कीर्णतावश खालि आफ्नो कुरा हेर्नुहुन्छ, खालि मधेस हेर्नुहुन्छ, देश हेर्नुहुन्न, खालि मधेसी जनतालाई हेर्नुहुन्छ, सिङ्गो नेपाली जनतालाई हेर्नुहुन्न भन्ने त्यो बेग्लै कुरा हो।
यो सरकार मधेस विरोधी सरकार हो, तर तपाईँलाई त मधेस विरोधी नेता भनेर भन्छन् नि त मधेसी मोर्चाले त।
अरे अरे बिल्कुलै होइन। हामी अरे अरे अनि यो एउटा के अरे यी
उपेन्द्र यादवले, महन्त ठाकुरले भन्नुभयो सिपी मैनाली भनेको मधेस विरोधी व्यक्ति हो भनेर।
जो सङ्कीर्ण छन्, जो पूर्वाग्रही छन्, जो नेपाल विरोधी छन्, उनले सिपी मैनालीलाई मधेस विरोधी भन्छ। म सिङ्गो नेपालको पक्षमा छु र म मधेसी जनतालाई म आदिवासी जनता भन्छु, नेपालका मूलवासी भन्छु, यिनीहरू 4000 वर्ष पुराना हुन् भन्छु। उनीहरूलाई कोही विदेशीहरूले विदेशी नागरिक हुन् भने पनि मैले त्यसलाई खण्डन गर्छु, मधेसीहरूले चुँ गरेर बोल्दैनन्। म मधेसका दलितको पक्षमा छु, मधेसका महिलाहरूको पक्षमा छु, मधेसका भूमिहीनहरूको पक्षमा छु, मधेसका शोषित पीडित जनताको पक्षमा छु, उनीहरूको उत्थानको पक्षमा छु।
उसो भए तपाईँ मधेस विरोधी होइन।
अब यो त केही सङ्कीर्णहरू, पूर्वाग्रहीहरू, स्वार्थीहरूले मलाई र मेरो पार्टीलाई त्यस्तो आरोप लगाउन सक्लान्, त्यो बेग्लै कुरा हो। त्यो लगाउन उनीहरू स्वतन्त्र छन्, तर हाम्रो कुरा पनि स्वतन्त्र छ। हामीले सार्वजनिक भनेका छौँ।
उसो झापाको तपाईँ आजको दिनमा प्रतिनिधित्व गर्नुहुन्छ होइन?
मैले हिजै अनि एउटा
झापामा तपाईँले विद्रोह गरेको हुन्छ, तपाईँलाई थाहा छ 2036 सालदेखि 32 सालदेखि आजको सम्मको कुरा गर्दाखेरि होइन, 2032 सालबाट सुरु गरौँ, तपाईँ राजनीति गरेको एकदम सिनियर लिडर हो सिपी मैनालीजी।
मैले झापा मात्रै होइन, मैले अनि त्यस बेला नेपाली होइन
तपाईँले झापा विद्रोह गर्दाखेरि त्यहाँको जनतालाई अधिकार दिनुपर्छ भनेर गर्नुभएको होइन?
एउटा कुरा के भने हो नै, मैले त्यति मात्रै त्यस बेलाको सिस्टमदेखि नै हाम्रो विरोध थियो र त्यो सिस्टमको विरोधमा हामीले विद्रोह गऱ्यौँ, जसमा जनताको साथ लियो र त्यो विद्रोह बढ्दै जाने क्रममा 46 सालमा त्यो सिस्टम नि उल्टियो र नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र आएको सबैलाई थाहा छ होइन।
अनि अहिले किन अधिकार दिन चाहनु भएन त? किन झापा विद्रोहको नायक हो तपाईँ।
त्यो मैले बुझेँ।
अनि
त्यही कारण अहिले स्वाभाविक छ कि अहिले जुन सङ्घीयताको पक्षमा छौँ, मैले तपाईँलाई भने कि अब त्यहाँको मानिसहरू झापा मोरुङ सुनसरीका मानिसहरू मेचीकोशी सगरमाथाको 1 नम्बर प्रदेशमा बस्न रुचाउँछन्।
र त्यसै अनुसार त्यो प्रदेश बनेको छ।
झापा आजको दिनमा छ नि 2 नम्बरमा जान सक्दैन
पहिलो कुरा त तपाईँ के बुझ्नुहोस्, त्यति मात्रै होइन,
होइन? क्लियर कट है उपप्रधानमन्त्री, तपाईँले भन्नुपर्छ झापा मोरङ सुनसरी 2 नम्बर प्रदेशमा जान सक्छ सक्दैन, मधेसमा जान सक्छ सक्दैन, तपाईँले एकदम क्लियरली जनतालाई बताउनुपर्छ आज।
सबभन्दा सुन्नुहोस् कुरा के भने मेरो विचार लिनुहुन्छ भने मसँग मलाई बोल्न दिनुहोस्। कुरा के भने नेपालको यो हामी जुन सङ्घीय संरचना गइरहेका छौँ, यो सङ्घीय संरचना नेपालको आन्तरिक समस्याहरूलाई हल गर्ने मात्रै नभएर आन्तरिक समस्या भनेको केन्द्रीकरणलाई हल गर्ने, स्थानीय स्वायत्तता दिने, राज्यलाई जनताको निकट पुर्याउने, देशको प्रान्तको विकास गर्दै देशको विकास गर्ने मात्रै नभइकन यो त हो नै।
बुदागत रूपमा व्याख्या गरिदिनुहोस्।
यसको साथसाथै हामीले राज्यको पुनर्संरचना गर्दा हामीले हाम्रो भूराजनीतिले उत्पन्न गरिदिएका संवेदनशीलताहरूलाई, त्यसले उत्पन्न गरिदिएका चुनौती सुरक्षा चासोहरूलाई पनि सम्बोधन गर्न सक्नुपर्छ। अहिले नेपालको सुन्नुहोस् न, अहिलेको नेपालमा अहिले सुन्नुहोस् न, त्यो अहिले सुन्नुहोस् यहाँ, मैले बुझेँ, म तपाईँ मार्फत मधेसी साथीहरूलाई पनि भन्छु कि नेपालको भनौँ सङ्घीयकरण गर्दा अथवा नेपालमा प्रदेशहरू बनाउँदा नेपालको अधिकार बाँड्ने, देशको प्रदेशको विकास गर्दै देशको विकास गर्ने र देश प्रदेशको लगायत देशको सुरक्षालाई बल दिने गरी नै हामीले जानुपर्छ।
तर तपाईँहरूले सम्बोधन गर्न सक्नु भएन नि त आजको दिनमा। मधेसीहरूले उठाएका मुद्दा छ नि, अधिकार चाहियो मधेसमा भनेर उनीहरूले भनिरहँदाखेरि
र अहिले मिसिङ पोइन्ट हाम्रो डिस्कसन मधेस केन्द्रित दलहरूले पनि नउठाएको र अरू दलले पनि महत्त्व नदिएको महत्त्वपूर्ण कुरा देशको भूराजनीति हो। यो देशको जुन हामी चीन भारतको बिचमा छौँ, चीन वेस्टर्न जगतको बिचमा छौँ, हाम्रो मुलुक अत्यन्त संवेदनशील अवस्थामा छ। यो स्थितिमा हुँदा हामीले सङ्घीयतामा जाँदा यो अवस्थालाई बिर्सिएर हाम्रो उदारता अरू अनि
उसो भए तपाईँ महेन्द्र मोडलको पक्षमा हुनुहुन्छ आजको दिनमा संहिताको कुरा गर्दाखेरि।
एउटा कुरा स्वाभाविक छ, त्यो त नेपालको आवश्यकता हो।
राजा महेन्द्रको मोडललाई नै अगाडि बढाउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ होइन?
अरे त्यो यो सुन्नुहोस्, तपाईँले राजा महेन्द्रको होस् या हर्क गुरुङको होस् या सिपी मैनालीको होस्, देशको आवश्यकता भनेको हाम्रो परराष्ट्र नीतिको मूल कुरा भनेको हामी चीन भारतको बिचमा तटस्थ र असंलग्न, हामी चीन र पश्चिमा जगतको बिचमा असंलग्न तटस्थ, र हाम्रो यो नीति भएको हुनाले हामीले सङ्घीय हिजो प्रादेशिक भनौँ प्रशासनिक संरचना गर्दा हिजोका शासकहरूले पनि हिमाल पहाड तराईलाई मिलाएर गराए र आज पनि त्यो भनौँ भूराजनीति अत्यन्त संवेदनशील भएको हुनाले त्यो सम्भवै हो।
क्लियर कट बताइदिनुहोस् त उपप्रधानमन्त्रीज्यू, त्यो सम्भव छ र हाम्रो देशमा आजको दिनमा उत्तर दक्षिणको रूपमा
नमस्कार है, नमस्कार
हजुर, नमस्ते नमस्ते।
जान सक्छ प्रदेश?
नमस्कार ऋषिजी।
नमस्कार।
ओहो, ल सबभन्दा पहिला यहाँलाई बधाई छ।
ल, बहुत धन्यवाद।
सबैभन्दा लामो मन्त्रालयको मन्त्री, महिला बालबालिका तथा समाज कल्याण।
हजुर हजुर, हो हो, सबभन्दा धेरै क्षेत्रका मान्छेलाई ओगट्ने पनि हो।
ओहो, मलाई त अब नेपालमा भएकै महिला हुन् कि बालबालिका हुन् कि समाजमा बस्ने मान्छे हुन्, होइन?
हजुर,
र एउटा कुरा मलाई के खुसी लाग्यो भन्दाखेरि म यसो बाहिर बसेर हेरिरहेको थिएँ, ऋषिजीले गाली गरे गाली गरे गरे के गरेन के। मलाई त के लाग्छ भन्दा अहिलेको सरकारले सबभन्दा राम्रो काम गरेको छ एकदम। यसको लागि चाहिँ मैले चाहिँ मन्त्रीज्यूलाई धेरै धेरै उप प्रधानमन्त्रीज्यूलाई बधाई छ।
ल ल, बहुत धन्यवाद पनि। ल,
अब किन गर्यो भनेर सोध्नु होला, कसरी गर्यो?
उहाँले राम्रो काम गर्नुभएको छ, उहाँको मन्त्रालय त राम्रो काम गरेको छ होइन? तपाईँको भनाइअनुसार महिलाको लागि, बालबालिकाको लागि समाज कल्याण मन्त्रालय भनेको समाजको हरेक तरह तपाईँको लागि काम गरेको छ भनेर तपाईँले भन्नु खोज्नुभयो।
उहाँको मन्त्रालय होइन, सरकारले नै राम्रो काम गरेको छ। मैले भने ल हेर्नुहोस्, मेरो एउटा चाहिँ नातो पर्ने चाहिँ भाइ कति गरिब थियो, अहिले स्वाट्ट धनी भयो। कसरी धनी भयो भन्नु न, बोर्डरबाट उताबाट पेट्रोल सेट्रोल सप्लाई गर्दै यता काठमाडौँमा राख्दो रहेछ, झ्याम कि झ्याम गरेको।
कसरी धनी भयो?
अब अहिले गाडी किनिसक्यो, करोडपति त होइन लखपति चाहिँ 20-50 कति लाख कमायो भन्यो।
उसो भए अहिले करोडपति भयो।
ल हेर्नुहोस्, अब यो सरकार भए यदि नाकाबन्दी नभएको भए ऊ धनी हुन्थ्यो। ल हेर्नुहोस्, अब त्यस्तै गरी चाहिँ
उपप्रधानमन्त्री नाकाबन्दी सरकारले गरेको छ।
होइन, अनि उहाँलाई एउटा कुरा भनौँ हो, म मान्दछु कि कतिपय केही कालाबजारीहरू, केही मुनाफाखोरहरूले लाखौँ कमाए होलान्, यो कुरा मलाई पनि लाग्छ होइन। तर नाकाबन्दी गुरुजी हामीले गराएको होइन।
होइन सरकारले भनेको मतलब सहयोग गर्यो नि त, किन भन्दा वार्ता बेलामा गरेको भए उता कता कता के केसँग यो त खुल्थ्यो।
नाकाबन्दी
अब चाहिँ अब के भन्ने, अब तपाईँहरू चाहिँ पहिला आन्दोलन गर्ने बेलामा चाहिँ हाम्रो आन्दोलन भनेको जायज भन्ने, अहिले मधेसीले गरेको चाहिँ आन्दोलनलाई चाहिँ अब के भन्छ त्यो चाहिँ नाजायज हो, यसमा चाहिँ काम छैन, भागे वार्ताबाट भनेर चाहिँ भन्ने तपाईँहरूको चाहिँ सरकारले भनिसकेपछि त के भन्दाखेरि यो सरकारले त यो नाकाबन्दी गरेर अब त्यस्तै गरी अब ल हेर्नुहोस्, अब गाउँमा बसेको मान्छे आगो के हो दाउरा के हो बिर्सिसकेको थियो, अहिले यो सरकारले गर्दाखेरि के भयो, ल हेर दाउराको महत्त्व बुझेर अहिले गाउँबाट दाउरा मगाएर चाहिँ ट्याक्क चाहिँ बाल्न पाइयो भनेपछि त यो जस्तो खुसीको कुरो के हो, होइन त ऋषिजी?
कस्तो लाग्छ उपप्रधानमन्त्री उहाँको कुरा?
एउटा कुरा के हो भने उहाँको कुरालाई मैले अर्को ढङ्गले पनि बुझ्न सक्छु भने हामीले आफ्ना साधन स्रोतलाई प्रयोग गर्दै जानुपर्छ र आधुनिक उपकरण र आधुनिक सुविधालाई पनि सदुपयोग गर्दै जानुपर्छ। यो स्पष्ट कुरा हो कि वास्तवमा म तपाईँलाई के भनौँ भने जुन ग्यास, जुन पेट्रोल, जुन तेल हामीले उत्पादन गरिरहेका छैनौँ, हामीले त्यसको आपूर्ति पनि एउटै मुलुकबाट मात्रै ल्याउन खोजेकोले गर्दा, यो भुल त्रुटिपूर्ण नीतिले गर्दा आज उनीहरूले हामीहरूलाई आफ्नो कुरो मनाउन बाध्य पार्नको लागि हाम्रो भनौँ न नाका बन्द गरिदिए र आपूर्ति रोकिदिए।
हो रोकिदिए।
यस्तो स्थितिमा नेपालीहरूले झुक्नु हुँदैन भनेर बरु दाउरा बालेर भए पनि, दुःख खपेर भए पनि, होइन एक छाक खाएर भए पनि भनौँ न नझुक, सरकार नझुक र यसलाई आपूर्ति पनि ल्याऊ भन्ने
आहा हो। तर यही बेला एउटा कुरा उप प्रधानमन्त्रीज्यूलाई सोधेँ, यो कुरा
तर पनि
कुरा गरेको छौँ।
त यो सुन्नु न, अब एकछिन
उपप्रधानमन्त्री एकछिन गुरुजी, एकछिन उपप्रधानमन्त्रीलाई मैले यसमै बिचमै छ नि क्रस क्वेसन गर्ने।
हजुर।
अहिलेको अवस्थामा तपाईँलाई थाहा छ भोको पेटमा छ नि राष्ट्रियता कति हुन्छ? भोको नारा मात्रै हो कि?
हो त
अनि एउटा कुरा मैले पेट भोकै राख्नुपर्छ भनेर र सरकारले पनि यसो भनिरहेको छैन।
किनभने भोको पेटमा त आजको दिनमा छ नि कोही पनि बस्न सक्दैन।
एउटा म तपाईँलाई के भन्छु भने म तपाईँलाई, तपाईँ ऋषि धमला, तपाईँ गोर्खामा होइन जन्मेको, धारदिनमा जन्मेको, गोर्खाको छेउमा, तपाईँ नेपालको मुटुमा जन्मेको मान्छे, जतिसुकै अप्ठ्यारो भए पनि तपाईँको पनि कर्तव्य, म ताप्लेजुङमा जन्मेको भए पनि मेरो पनि कर्तव्य हो देशवासीलाई हामीले भनौँ न यो जुन विदेशीहरूले जुन हामीलाई अप्ठ्यारोमा फसाएका छन् त्यसको हामीले डटेर सामना गरौँ, बरु दुःख भए पनि डटेर सामना गरौँ र देशलाई चलाउने, जनतालाई हेर्ने गार्जियन जस्तो सरकारले जनताका समस्यालाई
अब लामो समयसम्म मेरो धादिङमा जन्मेको हो, त्यो सम्भव छ हाम्रो देशमा डटेर
होइन, म यही कुरामा एउटा सोधेँ है त ऋषिजी, यही कुरालाई क्रस क्वेसन मेरो पनि के कुरा के भन्दाखेरि एकदम राम्रो कुरो गर्नुभयो, डट्नु पर्यो, एक छाक खानु पर्यो सकेसम्म राष्ट्रियता जोगाउनुको लागि।
समाधान गर्न चार चौरास प्रयत्न गरोस् होइन। हजुर।
तर यो कुरो त सबभन्दा पहिला अभिभावक, देशको अभिभावक भनेको नेता मन्त्रीबाट सुरु हुनु पर्यो। तपाईँहरू चाहिँ हिँडेर चाहिँ पेट्रोल पम्पमा गएर चाहिँ लाइन लाग्नु भएको छ अथवा ग्यासको चाहिँ सिलिन्डर लिएर गएको त देखिया छैन। ल भन्नुहोस् त, तपाईँहरूको घरमा त प्रशस्त छ, अब हामी चाहिँ जनताको घरमा छैन। जनताले चाहिँ अब जम्मा कति 20% हो कि कति मात्रै चाहिँ ग्यासको आपूर्ति भइरहेछ। अब तपाईँहरूको घरमा त चाहिँ अब तपाईँहरू भन्नाले तपाईँ भन्न खोजे होइन है, मन्त्री नेताहरूको घरमा त त्यो हो त्यो त्यहाँ त चाहिँ अभाव छैन।
समग्र रूपमा नेताहरूको कुरा गर्नुभयो गुरुजीले,
ल आज छातीमा हात राखेर भन्नुहोस्, तपाईँको घरमा ग्यासको अभाव छ कि छैन?
सुविधा भोगी भए नेताहरू
ल म त यति सोधेँ।
एउटा कुरा हो, हामीलाई पनि एउटा कुरा कि अब हामीले एउटा बेग्लै राज्य सञ्चालनको काममा बढी समय लगाउनु पर्ने हुनाले सरकारले हामीलाई सहयोगी पनि दिएको छ र हाम्रा सहयोगीहरूले पनि ती प्राप्त गर्न हिजो यो नाकाबन्दी नगर्दा जुन सहजता हुन्थ्यो हाम्रा सहयोगीहरूलाई, आज उनीहरूले पनि धेरै कोसिस गरेर मात्रै उनीहरूले पाउन सक्छन् होइन।
ल होइन,
र यो जुन कठिनाइ छ त्यसको प्रभाव चाहिँ अब देशका अब सबभन्दा बढी त गरिब गुरुवाहरूलाई सबभन्दा बढी प्रभाव छ, यो कुरा म मान्दछु होइन।
अब एउटा कुरा ल
तर केही साधन सम्पन्न मान्छेहरूलाई पनि त्यो कठिनाइ पुगेको छ, हामी मन्त्रीहरूलाई मा पनि त्यो कठिनाइको असर पुगेको छ, तर हो जति जति दुःख
होइन, त्यो त छैन। पहिला 200% थियो भन्दा अहिले 100% होला, तर जनताकोमा 2% भन्दा पनि थियो होला, अहिले त्यो घट्या छ।
अनि
र अर्को अब यतातिर म जान्न, अन्तिम मेरो महिला बालबालिका भनेको हुनाले चाहिँ बालबालिकाको चाहिँ अब चाहिँ समाज कल्याण भनिसकेपछि मैले यो चाहिँ काठमाडौँ लगायत धेरै ठाउँहरूमा घर घरमा चाहिँ यो बाल श्रम चाहिँ एकदम चाहिँ प्रयोग भएको देखेको छु। माइक्रोमा हिँड्दाखेरि खलासी भनेर सानो चाहिँ 12-15 वर्षका बालकहरू राखिरहेछन्, यसलाई चाहिँ त्यत्र पुलिसहरू ट्राफिक बसिरहेका हुन्छन्, अब तिनीहरूले त्यो कारवाही गर्न सक्छन् कि सक्दैनन्।
धेरै समस्या छ बालबालिका,
यो कुरोमा चाहिँ महिला र बालबालिकालाई चाहिँ यसरी चाहिँ बचायो भने अनि बल्ल समाजको चाहिँ कल्याण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यसमा चाहिँ के गर्नुहुन्छ उप प्रधानमन्त्रीज्यूले भनिदिनु पर्यो। ल
अरे गुरुजीले बडो कुरा महत्त्वपूर्ण कुरो उठाउनुभयो, धन्यवाद छ। वास्तवमा अब यो बाल श्रम वर्जित गर्नुपर्छ भन्ने सरकारकै निर्णय हो। अब वास्तवमा के छ भने हामीले बाल कल्याणको पक्ष हेरे पनि यो श्रमको पक्ष चाहिँ अब श्रम मन्त्रालयले हेर्ने गरेर छुट्याइदिएको हुनाले मैले चाहेर पनि त्यसमा ठुलो काम गर्न सकेको छैन।
होइन, तपाईँले नचाहे पनि त साथीहरू त
तर
तर सरोकारको विषय त हो नि,
होला नि त, हो नि।
पनि यो सरोकारको विषय हो र गुरुजीले उठाउनु भएको कुरालाई बडो महत्त्वको साथमा मैले हाम्रो कलिग्सहरूको सहयोग सहकर्मी मन्त्री सहकर्मीको बिचमा राख्ने छु र यसलाई हटाउँदै घटाउँदै हटाउने दिशामा चाहिँ मैले अवश्य कोसिस गर्नेछु।
हो यो कुरा कोसिस भन्नुभयो। अब यो जस्तै हो हजुरले भने यो श्रमको विषय भन्नुभयो, अब श्रम मन्त्रीलाई सोध्ने भने यो बालबालिका भएको हुनाले यो बालबालिकाको विषय भनिदिन्छन्।
त्यसबारेमा हामी आगामी दिनमा
हजुर
कुरा गरौँ ल।
छिनोफानो गरौँ कुरा गरौँ।
म चाहिँ ऋषिजी लागेँ है त, अलि
हस्, धन्यवाद
ल ल
हतार छ,
आइदिनु भयो।
ल ल ल ल ल खुसी भयो, मलाई पनि खुसी लाग्यो।
जस एकदम भेटमा खुसी लाग्यो,
ल गुरुजीलाई ल ल ल।
एकदम धन्यवाद है त ऋषिजी। ल ल ल ल ल।
उपप्रधानमन्त्री, हामी नाकाबन्दी कुरा गरिरहेको थियौँ होइन? अहिलेको अवस्थामा यो नाकाबन्दी खुलाउनको लागि सरकार सफल होला त? सरकार के लाग्छ तपाईँलाई?
हामी सबै पक्षबाट कोसिस गरिरहेका छौँ। पहिलो कुरा त मैले भने होइन, अब यसको निम्ति हामीले भारतसँग नै कुरा गरिरहेका छौँ विभिन्न लेभलबाट र अहिले भारत यो नाकाबन्दीको नीति चाहिँ गलत रहेछ कि भन्ने सोच पुगेर होला सम्भवतः यो खुकुलो हुँदै गइरहेको छ र हामीले एउटा संविधान संशोधनका विधेयकहरू दुईटा राखेका छौँ। अब त्यसलाई सकेसम्म मधेसी दलको सहमतिको साथमा नभए पनि उहाँहरूले उठाएका मुद्दालाई सम्बोधन गर्ने गरी त्यसलाई पारित गऱ्यौँ भने अब यसले एउटा सहज वातावरण, एउटा वातावरण सिर्जना गर्ला भन्ने ठान्दछौँ। दोस्रो कुरा, सीमाङ्कनको सन्दर्भमा एउटा उच्चस्तरीय समिति बनाएर जान्छौँ र हामी सिरियसली छलफल गरेर त्यहाँ हामी सबै मिलेर मधेस केन्द्रित दल, प्रतिपक्ष, सत्तापक्षका दलहरू बसेर नेपालको हक, हित, स्थिरता, सुरक्षा बलियो हुने गरी हामीले सहमतिले त्यो गर्छौँ।
उसो मधेसमा दुई प्रदेश नै अहिले स्वीकार्य हुँदैन सरकारले।
अब दुई प्रदेशमा त्यो सम्भवै छैन।
आदरणीय दर्शकहरू, हामी केही समय विश्राम लिन्छौँ। विश्रामपछि उप प्रधानमन्त्री र नेपालको कम्युनिस्ट आन्दोलनका सशक्त र प्रभावकारी व्यक्तित्वसँग आउनेछौँ। केही समयको
हमलाको हमला, हमलाको हमला,
विश्रामपछि यहाँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सुरु हुन्छ धमलाको हमला।
हजुर,
यो सरकार वामपन्थीहरूको पकडमा बनेको सरकार हो, तपाईँलाई थाहा छ। धेरै जसो वामपन्थी पार्टीहरू यो सरकारमा छन्। पहिलो पटक हाम्रो देशमा सबै साना ठुला वामपन्थीहरू यो सरकारमा सहभागी भए, केपी शर्मा ओलीको नेतृत्वको सरकारमा। त्यसैले यो सरकारलाई भारत विरोधी सरकार भनेर भनिन्छ हो।
अब भन्नु यो आग्रह मात्रै हो। वास्तवमा यो सरकार न भारत विरोधी हो न चीन विरोधी हो।
तर तपाईँ माथि त भारतीय राजदूतले पनि त प्रतिक्रिया दिनुभएको छ नि त।
होइन,
सिपी मैनालीले जुन किसिमको
अरे एउटा कुरा के भने जसले जुन राजदूतले दिनुभयो उहाँले गलत ठाउँमा को खण्डन गर्नुभयो, उहाँले खण्डन गर्नु पर्थ्यो आरके यादवले लेखेको मिसन।
किनभने तपाईँले रिपोर्टर्स क्लबमा बोलेको कुरालाई भारतीय राजदूतावासले खण्डन गरिसकेका छ।
अरे सुन्नुहोस् न, सुन्नुहोस् न, उहाँले, मैले त एउटा आरके यादवले जो 1975 सनतिर भारतको रको सेकेन्ड हाकिम थिए, उनले सेवानिवृत्त भएपछि 2014 सनमा प्रकाशित गरेको मिसन र भन्ने किताबमा लेखेको कुरालाई मैले हवाला दिएको हुँ। खण्डन त्यहाँ आउनु पर्थ्यो, उहाँले भुलवश खण्डन मेरो गर्नुभयो।
उप प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर उहाँले खण्डन गर्नुभयो, गलत किसिमले तपाईँले व्याख्या गर्नुभयो, विश्लेषण गर्नुभयो।
होइन, एउटा कुरा मैले कसरी गलत ज्यान जे कोड गराएको छ मैले त्यो फेरि पनि भन्ने हो भने त्यस बेला आरएन कावले आरके यादवलाई भनेका छन्, उनले उनको उद्धरण चाहिँ कोड गरेर राखेका छन् कि त्यस बेला तत्कालीन प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीले रलाई नेपालको तराईलाई भने छुट्याउने एउटा मिसन दिएकी थिइन् भनेर उनले लेखेको उद्धरण राखेका छन्।
लेखेको कुरामा तपाईँ कति विश्वास गर्नुहुन्छ?
अरे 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 सुन्नु सुन्नु
उप प्रधानमन्त्री आजको दिनमा कसैले लेख्यो अथवा प्रतिक्रिया दियो भन्दैमा त्यसलाई तपाईँले आधिकारिकता मान्न सकिन्छ?
यसो, अरे ऊ जोसुकै मान्छेले लेखेको होइन नि, ऊ त त्यो सम्बन्धित निकायको दोस्रो हाकिमले लेखेको।
पूर्वले लेखेको हो नि, वर्तमानले लेखेको होइन त।
होइन अरे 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 वर्तमानले त सुन्नु सुन्नु सुन्नु, वर्तमानले त कसरी लेख्न सक्छ र उसको पनि निवृत्त भएपछि एउटा निश्चित टाइममा मात्रै उसले त्यो कुरा लेख्न सक्ने अधिकार हुन्छ।
रको पूर्व अध्यक्ष प्रमुखले लेख्यो भन्दैमा
यदि त उसले गलत लेखेको हो भने, यदि मैले गलत लेखेको हो भने, उसले गलत लेखेको हो भने त्यहाँ पो कारवाही हुनु पर्यो त, त्यहाँ पो खण्डन हुनु पर्यो त। किन एउटा त्यति जिम्मेदार भारतीय नागरिकले नेपाल भारतको बिचमा यत्रो आशंका, यत्रो शङ्का पैदा गर्ने गरी एउटा अरे अरे त्यो सम्पूर्ण हरेक आम नेपाली नागरिकको कर्तव्य हो कि आफ्नो मुलुकको विषयमा मुलुकको अहित हुने कुरा कसैले गर्छ भने, कसैले त्यसलाई उल्लेख गर्छ भने त्यसको आलोचना।
त्यसमा नेपाल सरकारले पो प्रतिक्रिया दिने हो त आजको दिनमा। उसो तपाईँको निष्कर्ष आज पनि भारत हाम्रो देश नेपाललाई कमजोर पार्न चाहन्छ, टुक्र्याउन चाहन्छ।
होइन, एउटा कुरा मैले त्यस बेलाको सुन्नुहोस् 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 सुन्नुहोस्, त्यहाँ त्यस्तो भयो होइन।
एकदम क्लियर कट है उप प्रधानमन्त्री। आजको कुरा गरौँ है,
अरे म तपाईँलाई अहिले दुई तिनवटा कुरा म भन्छु।
अहिलेको कुरा गर्नुहोस् है, अब व्याख्या गरेर भन्नुहोस्,
अरे एउटा सुन्नुहोस्, केही व्याख्या नगरिकन।
ल भन्नुहोस्।
अहिले जब जस्तो पहिलो दिल्ली सम्झौता भएको 65 वर्षपछि अर्को दिल्ली सम्झौता भयो 2062 सालमा। त्यो पहिलो दिल्ली सम्झौताले पनि नेपालमा संविधान सभाको कुरा गरेको थियो, दोस्रो संविधान सभाले पनि दिल्ली सम्झौताले पनि संविधान सभाको कुरा गर्यो। र त्यस बेला पहिलो संविधान सम्झौता हुँदा म जन्मेको थिइनँ, 7 साल पुसमा भयो पहिलो दिल्ली सम्झौता, र म त्यसको 2008 सालको भदौमा जन्मेको। र म जन्मेपछि म मेरो उमेरका र त्यसपछिका लाखौँ लाख मान्छेहरू आज होइन राष्ट्रिय चेतको साथ देशभक्ति र स्वाभिमानको गान गाएर उत्रेका छन्। आज त्यस बेलाको त्यो संविधान सभा भएन, तर पछि 70 सालमा भएको संविधान सभाले संविधान ल्यायो र त्यो संविधान ल्याउँदाखेरि जुन प्रतिक्रिया पायौँ हामीहरूले, होइन, जुन ढङ्गले नाकाबन्दी भोग्नु पर्यो हामीले, जुन ढङ्गले त्यसमा संशोधन गर्नुपर्छ भनेर 7 बुँदे प्रस्ताव अगाडि सारियो, यो कुरा देख्दा होइन वास्तवमा यसले हाम्रो भलो गर्दैन भन्ने कुरा सारा नेपालीलाई थाहा छ।
उस भए संविधान सभाको कुरा गर्नु नै भारतको नियत चाहिँ खराब हो भन्ने तपाईँको भनाइ हो।
अब होइन, यो चाहिँ होइन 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 एउटा कुरा अब अहिले अहिले संविधान सभाबाट नेपालीहरूले 7 सालमा पनि हाम्रो निम्ति राम्रो संविधान खोजेका थिए होलान्, हाम्रा नेताहरूले, बिपीले, पिएलले, सबै नेताहरूले राम्रो खोजेका थिए होलान्।
यदि यसमा क्लियर कट हुनुहोस् है, तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
तर त्यसको 65 वर्षपछि आएको संविधान सभामा यत्रो झन्झट छ। हामीले सार्वभौम प्रतिनिधिहरूले सार्वभौम अधिकार प्रयोग गरेर संविधान बनाए, त्यसलाई अस्वीकार गरेर त्यसलाई बदल्नको निम्ति यत्रो नाकाबन्दी गरिएको छ भने त्यस बेला के हुन्थ्यो होला म तपाईँलाई भन्छु। जबकि त्यस बेलाका राजाको स्वकीय सचिव भारतीय अफिसर थिए। के हुन्थ्यो होला त्यस बेलाका भारतीय राजदूत नेपालको क्याबिनेटको मिटिङमा बस्थे र माइनट लेख्ने काम गर्थे। के हुन्थ्यो होला त्यस बेलाको नेपालको सेनालाई रिअर्गनाइज गर्न भनेर भारतीय मिसन आयो र त्यसले सङ्ख्या घटाएर उसको कन्ट्रोलमा अर्गनाइज सेना थियो। अहिले सुन्नुहोस्, अब सुन्नुहोस् के हुन्थ्यो होला त्यस बेला एकमात्र ठुलो पार्टी, सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसमा भद्रकाली मिश्र, वेदानन्द झा जस्ता मान्छे थिए जसले नेपालको रक्षाको लागि इन्डियन आर्मी ल्याउनुपर्छ भनेर खुलेआम वकालत गर्थे, होइन?
उस भए आजको दिनमा यो सरकारको निष्कर्ष,
यस्तो स्थितिमा संविधान सभा भएको भए राजालाई कन्ट्रोल गर्ने भारतीय अफिसर, क्याबिनेट कन्ट्रोल गर्ने इन्डियन एम्बेसेडर, सेना कन्ट्रोल गर्ने मिलिट्री मिसन, काङ्ग्रेस पार्टीमा प्रभावशाली रहेका भद्रकाली मिश्र, वेदानन्द झा जो इन्डियन आर्मी नेपालमा देख्न चाहन्थे, यस्तो बेलामा संविधान सभा भएको भए के फैसला गर्थ्यो होला? जबकि भारतमा नेहरू प्रधानमन्त्री हुनुहुन्थ्यो र प्रभावशाली नेता वल्लभभाइ पटेल थिए। त्यसबेला उनले भन्ने गर्थे कि कश्मीर र हैदराबादलाई फौज पठाएर भारतीय सङ्घमा मिलाए जस्तै नेपालमा पनि फौजले पठाएर नेपाललाई भारतमा।
उस भए रको प्रमुखले भने जस्तै गरी तपाईँ नेपाललाई भारतले विखण्डन गर्न चाहेको छ भनेर भन्न खोज्नु भएको एकदम क्लियर कट, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँले।
सुन्नुहोस्, यसो म अब यहाँ सुन्नुहोस्, होइन, अब यसो होइन, सिधा नै म कुरा गर्दैछु। हामीले इतिहास पढ्नुपर्छ र इतिहास तथ्यको आधारमा पढ्नुपर्छ, डकुमेन्टको आधारमा पढ्नुपर्छ, होइन? त्यसरी पढ्दा के देख्छौँ भने अहिले 65 वर्षपछि भएको संविधानमा जबकि लाखौँ लाख, म भनौँ न 7 सालपछि जन्मेका मान्छेहरू र युवाहरू आज राष्ट्रिय चेतको आधारमा देशभक्ति र स्वाभिमानको गीत गाइरहेका छन्।
आजको कुरा गरौँ प्रधानमन्त्री, अहिलेको
यस्तो बेलामा त आज हामीले चाहे अनुसार संविधान लेख्न खोज्दा, लेख्दा, पारित गर्दा यत्रो दबाब छ भने त्यस बेला के हुन्थ्यो होला 7-8 सालमा? जबकि मैले अघि नै भने राजाको कन्ट्रोल गर्ने, राजालाई कन्ट्रोल गर्ने इन्डियन अफिसर थियो, क्याबिनेटलाई कन्ट्रोल गर्ने इन्डियन एम्बेसेडर थियो, सेना कन्ट्रोल गर्ने इन्डियन मिलिट्री मिसन थियो, र सबभन्दा ठुलो पार्टीमा वकालत गर्ने प्रभावशाली नेता भद्रकाली मिश्र जस्ता मान्छे इन्डियन आर्मी ल्याउनु नेपालमा भन्थे हो।
त्यसो भए तपाईँको भनाइ के हो त, आशय के हो त, भन्नुहोस् न नेपाली जनतालाई। आज अहिलेको कुरा गरेको, तत्कालको कुरा गर्नु, संविधान जारी भइसक्यो, जुन सङ्कट आएको छ
यसबाट के भने अनि अहिले सुन्नुहोस् न, अहिले सुन्नु अब होइन, यो म नेपाली जनतालाई म ओपन छोडिदिन्छु के सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ मैले भन्ने कुरा भन्दैछु, सुन्नुहोस् न।
होइन, तपाईँले भन्नुपर्छ आज उपप्रधानमन्त्री, तपाईँले भारतको कुरा आज भनिदिनुपर्छ, उसको नियत के हो त? उस भए सरकारको ठम्याइ के हो, विश्लेषणको?
अब अहिले यति सुन्नुहोस्, अब 2007 साल, 7 सालपछि 7 सालमा आएको संविधान सभाबाट 2-3 वर्षमा संविधान सभा भएको भए के हुन्थ्यो होला त्यो सारा नेपालीले सोचुन्, होइन?
अहिलेको कुरा गरौँ, 2007 सालको कुरा नगरौँ,
अहिले सुन्नुहोस् न, र अहिले 70 सालमा निर्वाचित दोस्रो संविधान सभाले संविधान ल्याउँदा नेपाली जनताको हितको निम्ति अग्रगामी, प्रगतिशील, लोकतान्त्रिक, कमी कमजोरी भए पनि, होइन, विभेद मन भिन्नता भए पनि सुन्नुहोस् न, अपनत्व त लिन चाहेन हुन्छ।
अहिलेको कुरा गरौँ। अहिले संविधान सभा संविधान आइसकेको छ, सबैको अपनत्व हुन पर्यो नि त संविधानमा त। मोदीले भन्नुभएको होइन, भारतीय प्रधानमन्त्रीले सबैको अपनत्व।
होइन, मोदीले के भन्छन्, अरूले के भन्छन् हामीले सुनेका छौँ।
उसो मोदीको कुरा तपाईँ मान्नुहुन्न आजको दिनमा।
अब उहाँहरूका कुरा सुन्ने हो र हामीले नेपालको अवस्था अनुसार डिसिजन गर्ने हो। उहाँहरूले भनेको कुरालाई मैले सकारात्मक ढङ्गले लिएको छु र त्यसै कारण यो संविधानले सबभन्दा धेरै मधेसी जनताको पहिचान, सुन्नुहोस्, पहिचानको कुरा उठाउँ, पहिचान नमाग्ने त मधेस केन्द्रित दल र अरू केही दलहरू हुन् जसले मधेसी जनताको पहिचान दिएन।
उसो भए मधेसी दल आजको दिनमा हाम्रो देश नेपाललाई कमजोर बनाउन चाहन्छ,
यो मेरो दोष हो होइन? उहाँहरूको चाहना के चाहन्छ त्यो सो यहाँ सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अनि
किनभने तपाईँले भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालमा पहाड, हिमाल र तराईलाई छुट्याएर प्रदेश बनाउन सकिँदैन भनेर तपाईँले भन्नुभएको थियो।
यदि तपाईँ नेपाली भएर सोच्नुहुन्छ र नेपालको सङ्घीयताबाट नेपालको विकास सुरक्षा चाहनुहुन्छ भने तपाईँले समावेशी प्रदेश बनाउनै पर्छ।
आजको दिनमा यो अन्तिम प्रश्न हो, केपी शर्मा ओली राजनीतिको कुरा गर्ने हो भने उहाँ एउटा ठुलो पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री, तपाईँ र उहाँ सँगै राजनीतिमा आएको होइन, तपाईँले त्यतिखेर झापा विद्रोहको नेतृत्व गर्नुहुन्थ्यो, त्यसको अन्डरमा केपी शर्मा ओली हुनुहुन्थ्यो।
हजुर हजुर हस् हो हजुर।
आज उहाँको अन्डरमा तपाईँ उपप्रधानमन्त्री बन्नु भएको छ, खुसी हुनुहुन्छ?
एउटा कुरा के हेर्नुहोस्, यो मैले इतिहासको कुरा गर्नुभयो, त्यो इतिहास त्यस्तै नै हो। र अहिले वर्तमानमा के हो भने म नेकपा मालेको महासचिव छु, हाम्रो पार्टीको 5 जना सभासद छन्। केपी ओलीले नेतृत्व गरेको पार्टी दोस्रो ठुलो पार्टी हो, उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँ हिजो 28 सालको केपी ओलीको हिसाबले प्रधानमन्त्री भएको होइन, आजको एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री हो।
28 सालमा तपाईँले जसरी विद्रोह, झापा विद्रोहको कुरा सुरु गर्नुभयो, झापा विद्रोह त 28 सालबाट सुरु भएको,
अरे सुन्नुहोस् न, त्यो इतिहास त्यो इतिहास इतिहास हो, त्यसलाई सम्मान उहाँले पनि गर्नुहुन्छ, म पनि गर्छु। र अहिलेको वर्तमान हो, म पनि सम्मान गर्छु, सबैले सम्मान गर्छन्। उहाँ अहिले एमालेको अध्यक्ष, दोस्रो ठुलो पार्टीको अध्यक्ष हिसाबले प्रधानमन्त्री हुनुहुन्छ।
म भनौँ न संविधान सभामा संसदमा रहेको सानो पार्टी, 5 सभासद भएको पार्टीको पुरानो नेताको हैसियतले म उप प्रधानमन्त्री छु। त्यस कारण मैले यो आजको यथार्थ यही हो, हिजोको यथार्थ तपाईँले भने जस्तै हो। त्यस कारण
Thank you so much उपप्रधानमन्त्री, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहुत बहुत धन्यवाद हजुर, नमस्कार।
हस् त नमस्कार। Thank you so much.